2 करोडको हाराहारीमा जनता राजाको पक्षमा छन्, त्यसको 20% मान्छे सडकमा उत्रियो भने पुगेन। यो देश बचाउन, प्रजातन्त्र बलियो बनाउन, यो देशमा सुशासन र शान्ति कायम गर्न चाहिँ राजा चाहियो। ज्ञानेन्द्र सरकारको गद्दी आरोहण गर्नु पर्यो। बालेन शाहले राज संस्था ल्याउँदा राम्रो। बालेन शाहज्यूलाई म के सचेत गराउन चाहन्छु भने चाहिँ राज संस्था यही मौकामा तपाईँको पार्टीले 2/3 ल्याएको छ, यो बेला चाहिँ राप्रपाको सिट मिलाएर 2/3 बनाएर राज संस्था फर्काउँदा देशमा दीर्घकालीन सुख शान्ति समृद्धि हुन्छ। अब हाम्रा केही राष्ट्रवादीहरूले अब चाहिँ श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण नभएछ, हामी निरन्तर सडकमा छौँ, हामी कुनै न कुनै रूपमा आन्दोलन गरिरहेको छौँ। मान्छे थोरै धेरै त्यो जनताको हातको कुरा हो। हामी सडक आन्दोलनबाट राज संस्था फर्काउने हाम्रो सङ्घर्ष निरन्तर जारी छ। 21 गते हाम्रो कार्यक्रम छ, अस्ति पनि हामीले कार्यक्रम गरेका थियौँ। सडकमा जनदबाब सिर्जना गर्ने राज संस्थाको पक्षमा त्यो हाम्रो कार्यक्रम निरन्तर जारी छ र बालेन शाहले राज संस्था ल्याउँदा राम्रो, उहाँलाई जनताको काम गर्न सजिलो। अब एउटा शक्ति, ठुलो जनशक्ति चाहिँ व्यवस्था विरुद्धको आन्दोलनमा सधैँभरि सडकमा आयो भने, सडक अशान्त भयो भने उहाँलाई काम गर्न गाह्रो पर्छ। त्यहाँ घुसपेट हुन सक्ला, भोलि जेनजी आन्दोलन भन्दा नि खतरा आन्दोलनमा त्यहाँ चाहिँ त्यो भुमरीको सिर्जना हुन सक्ला। त्यस कारणले बालेन शाहज्यूलाई म के सचेत गराउन चाहन्छु भने चाहिँ राज संस्था यही मौकामा तपाईँको पार्टीले 2/3 ल्याएको छ, यो बेला चाहिँ राप्रपाको सिट मिलाएर 2/3 बनाएर राज संस्था फर्काउँदा देशमा दीर्घकालीन सुख शान्ति समृद्धि हुन्छ। अब हाम्रा केही राष्ट्रवादीहरूले अब चाहिँ बालेन शाहले राज संस्था फर्काउँदा राम्रो हुन्छ भनेर देशको विषयमा सोध्नु स्वाभाविक कुरा रह्यो। तर हामी हाम्रो सङ्घर्ष र कर्मबाट राज संस्था फर्काउने हाम्रो बाटो त क्लियर छ, हामी त्यो छोड्दैनौँ।
भनेपछि तपाईँ राजा राष्ट्र संस्था पुनर्स्थापना नहुँदासम्म तपाईँ सडक सङ्घर्षमै हुनुहुन्छ।
होइन, राज संस्था पुनर्स्थापना नभएछ निरन्तर रूपमा यो जीवनमा एक थोपा रगत रहन्जेलसम्म सडक सङ्घर्ष त म छोड्दै छोड्दिनँ नि।
कतिपयले त तपाईँहरूलाई त परिचालित सम्म पनि भन्न भएका छन् नि।
होइन, कसले के भन्छ भन्नेमा नजाउँ, जनताको चाहना अनुसारै हामीले गरिरहेछौँ। हामीसँग भएका चाहिँ जति पनि मान्छे हाम्रो कार्यक्रममा आउँछन् ती सबै जनतै हुन्, त्यो विदेशबाट ल्याएको जनता होइनन्। त्यो भनेको कसैको चाहिँ अब खेताला पनि होइनन्, कसैको सिपाही पनि होइन, त्यो जनतै हो। जसले राष्ट्रिय झन्डा बोकेर नेपालमा राज संस्था चाहिन्छ भनेर हामीसँग पटक पटक चाहिँ हजारौँ कार्यक्रममा जोडिएका छन्, त्यो जनता यत्रो चाहिँ 18 वर्षमा कति जनता जुट्यो होला। त्यस कारणले यो राष्ट्रिय झन्डा बोकेर राज संस्था पुनर्स्थापना गर्ने सङ्घर्षलाई खेलाँची नसोचियोस्। यो आन्दोलनले पार नपाएछ, श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण नभएछ, हामी निरन्तर सडकमा छौँ, हामी कुनै न कुनै रूपमा आन्दोलन गरिरहेको छौँ। मान्छे थोरै धेरै त्यो जनताको हातको कुरा हो, कतिखेर हजारौँ होला, कतिखेर सयौँ होला, तर पनि हाम्रो आन्दोलन रोकिँदैन। र 21 गते साई युवा शक्ति नेपालको 15औँ स्थापना दिवसको उपलक्ष्यमा हामीले माइतीघर मण्डलामा जनप्रदर्शनको आह्वान गरेका छौँ। सम्पूर्ण जनता आइदिनु होला। हामी जनता पूर्ण रूपमा नआएछ जनतालाई कुरिरहन्छौँ हामी। यो कार्यक्रम जनताको हो, राज संस्था चाहियो भन्ने कार्यक्रम, राजा चाहियो भन्ने कार्यक्रम जनताको साझा कार्यक्रम हो। राजा पनि सबैको साझा, राजा चाहियो भन्ने कार्यक्रम पनि सबैको साझा। म चाहिँ काङ्ग्रेस, एमाले, माओवादी लगायत चाहिँ विभिन्न पार्टीको झन्डा मुनि रहेका राष्ट्रवादी साथीहरूलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरू जोडिनु होला। अब अहिले पनि हामीले राज संस्था पुनर्स्थापना गर्न सकेनौँ भने राज संस्था भयो भने हाम्रो देश विश्व मानचित्रमा अझै चाहिँ बलियो देशको रूपमा स्थापित हुन्छ। राज संस्था भएन भने राष्ट्रपतिको कुन हालत हुँदो रहेछ भन्ने कुरा त भेनेजुएलाको राष्ट्रपतिलाई अमेरिकाले के गर्यो त्यहाँबाट हेर्नुहोस्, तपाईँले इरानको राष्ट्रपतिलाई के गर्यो त्यहाँबाट हेर्नु पर्यो। त्यस कारणले संसारले शिर निरोनी राजा त्यो नेपालमा मात्रै छ। त्यो नेपालको राज संस्थासँग अमेरिका, युरोप सबै झुक्छन्, सम्मान गर्छन्। त्यति इज्जत भएको राज संस्था पुनर्स्थापना गरौँ भन्न चाहन्छु।
अब तपाईँको 21 गते जसरी तपाईँहरू फेरि सडकमा हुँदै हुनुहुन्छ, त्यो साई युवा शक्ति नेपालको 15औँ स्थापना दिवस पनि कसरी आह्वान गर्नुहुन्छ नेपाली जनताहरूलाई?
नेपाली जनतालाई म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, अब यो राजा कहिले आउँछ, कहिले ल्याउने, कहाँबाट ल्याउने भनेर क्वेसन गरेर बस्ने होइन।
सामाजिक सञ्जालमा त तपाईँको व्यापक देखिन्छ क्या, राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ स्ट्याटस लेख्ने, तर तपाईँहरूसँग सडकमा नउभिने।
त्यही त मैले भन्दैछु, सुन्नु न, त्यही त यस्तो भयो। अब हामीले चाहिँ जनतालाई आह्वान गर्न छोडेका छैनौँ, जनताको त्यो चाहनालाई बुझेर हामीले कार्यक्रम दिन पनि छोडेका छैनौँ। हामी आउनुहोस् जनतालाई भनिरहेछौँ, जनता एक न एक दिन आउँछन् भन्ने पर्खाइमा हामी छौँ। जनताले अवश्य साथ दिनेछन्, राज संस्थाको महत्त्व बुझ्नेछन्। राज संस्थाको महत्त्व बुझेको नि पाइन्छ। तपाईँको चिया पसल जानुहोस्, पब्लिक प्लेस जानुहोस्, जहाँसुकै जानुहोस्, त्यहाँ चाहिँ राजा नै हुनुपर्छ भन्ने चर्चा प्रसङ्ग उठिरहेको हुन्छ। विदेशबाट चाहिँ फेसबुकतिर, टिकटकतिर, इन्स्टातिर सबैले राजै चाहियो भने राजाको फोटो हालेर पोस्ट गरिरहेको हुन्छन्। हामीले चाहिँ कार्यक्रमको फोटो एउटा राख्यौँ भने त्यो चाहिँ लाखौँले हेरेको हुन्छ। तर म के भन्न चाहन्छु भने यो राज संस्था चाहियो भन्ने कार्यक्रम आयोजक जोसुकै हुनसक्छ, आयोजक भनेको भोलि एउटा आम मान्छे हुनसक्ला, तर राज संस्थाको महत्त्व र जुन विषय छ त्यसलाई बुझेर सबै जनताले त्यसलाई अपनत्व गरेर चाहिँ राज संस्था चाहियो भनेर जोडिन पर्यो। यो विदेशी कार्यक्रम होइन, यो नेपाल बचाउनु पर्यो, नेपालमा राज संस्था चाहियो। तपाईँ अहिले नजोडे कहिले जोडिने? अब अहिले पनि तपाईँहरू चाहिँ राज संस्था चाहियो भन्ने कार्यक्रममा सेयर गर्ने, कमेन्ट गर्ने, पोस्ट गर्ने, तर चाहिँ झ्यालबाट तमासा हेरेर बसेर त त्यो हामीले भनेको राज संस्था चाँडै पुनर्स्थापना हुँदैन। अब मलाई धेरैले सोध्छन्, राज संस्था ल्याउने भनेको छ, सधैँ सडकमा गएको छ, थोरै मान्छे छ, कहिले ल्याउने हो, यो नाटक नगरौँ भनेर कतिले क्वेसन गरिरहेको हुन्छन्। म के भन्न चाहन्छु भने मैले भन्दा बढी अरूले पनि गर्न पाइन्छ, तर राज संस्था चाहियो भन्ने कार्यक्रममा निर्णायक भूमिका त जनताकै हो। जनता चाहिँ आफ्नो स्वार्थबाट माथि उठेर, आफ्नो लोभबाट माथि उठेर, राष्ट्रिय झन्डा आत्मसात गरेर राजाको फोटो शिरमा राखेर तपाईँको यत्रो जनमत को, म के भन्न चाहन्छु भने 2 करोडको हाराहारीमा जनता राजाको पक्षमा छन्, त्यसको 20% मान्छे सडकमा उत्रियो भने पुगेन। तर यहाँ के छ, मान्छेहरू चाहिँ अब हामीले कार्यक्रम राख्ने बित्तिकै राजाले पैसा दिएको छ, कति पैसा आउँछ, टेन्डर हाल्न खोज्ने, हामी जुन चाहिँ देशको विषयमा कार्यक्रम गर्दैछौँ त्यसलाई नबुझ्ने, उनीहरूले के सोच्छन् भने फाइदा कहाँ छ। म जनतालाई भन्न चाहन्छु फाइदा भनेको नेपालको लागि छ। राजसत्ता चाहियो भन्ने कार्यक्रम हाम्रो स्वतःस्फूर्त रूपमा जनता जोडिनुपर्छ। तपाईँहरू आउनुहोस्, तपाईँहरूको साझा कार्यक्रम हो, तपाईँहरूलाई स्वागत छ। चोक चोकबाट टोल टोलबाट आउनुहोस्। अहिले हामीले नै गर्ने। अब यहाँ राजसत्ता चाहने मान्छे इन्डियाले चाह्यो भने आइहाल्छ नि, काङ्ग्रेसले चाह्यो भने आइहाल्छ नि भनेर अरूको मुख ताकेर बस्ने होइन कि हाम्रो राजसंस्था नेपाल बचाउन हामी ल्याउँछौँ भन्ने यो कार्यक्रममा जोडिनु हुन म अनुरोध गर्न चाहन्छु। यो कार्यक्रम कसैको स्वार्थको लागि होइन, साई युवा शक्तिको स्वार्थको लागि पनि होइन, यो कार्यक्रम चाहिँ कुनै व्यक्तिगत स्वार्थको लागि पनि होइन। यो कार्यक्रम भनेको चाहिँ यो देश बचाउन, प्रजातन्त्र बलियो बनाउन र चाहिँ यो देशमा सुशासन र शान्ति कायम गर्न चाहिँ राजा चाहियो, ज्ञानेन्द्र सरकारको गद्दी आरोहण गर्नु पर्यो। सबैजना जोडिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यो तेरो मेरो भनेर बस्ने बेला छैन, आउनुहोस् कार्यक्रममा जोड्नु।
दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग हुनुहुन्छ साई युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष पशुपति खड्का हुनुहुन्छ। अहिले पछिल्लो समय समसामयिक विषयमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। विशेष त आज शपथ पनि लिँदै हुनुहुन्छ नयाँ सांसदहरूले। उहाँहरू हिजो लामो समयदेखि सडक सङ्घर्षमा पनि हुनुहुन्थ्यो। राजा देश बचाऊ भन्ने खालका नारा उहाँहरूले व्यापक रूपमा उठाउनु भयो, तर जनताले उहाँहरूलाई पत्याउनु पनि पत्याएन। उहाँहरूसँगैकै चुनाव मैदानमा पनि होमिए। उहाँहरूको व्यवस्था मान्ने पार्टी, कसरी यो व्यवस्थाभन्दा फरक व्यवस्था मान्ने पार्टी। र अब भोलि मात्र प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाह शपथ ग्रहण गर्दै हुनुहुन्छ। अब कतिपयले भनिरहेको छन् बालेन्द्र शाहलाई राजकीय सत्ताको रूपमा उहाँले शपथ ग्रहण गर्दै हुनुहुन्छ। भव्य तामझामका साथ उहाँहरूले जसरी राजाले राजगद्दी सम्हाल्दाखेरि जसरी तामझाम देखिन्थ्यो, भोलि प्रधानमन्त्री बालेन्द्र शाह पनि शपथ ग्रहणमा त्यही शैलीमा जाँदैछन्। कतिपयको आशंका के छ भने अब बालेन शाहले राजा ल्याउँछन् कि त भन्ने आशंका कतिपयको उठिरहेको छ, अहिले जिज्ञासा पनि चलिरहेको छ। यसै विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम स्वागत गरौँ यहाँलाई सम्पूर्ण मिडियामालाई।
धन्यवाद, नमस्कार।
के छ, सन्चै हुनुहुन्छ दाइ?
ठिक छ।
अहिले पछिल्लो समयको समसामयिक विषयमा कुराकानी गर्दा अहिले तपाईँहरूले त चुनावै हुनु हुँदैन हो भन्ने खालसम्म तपाईँहरू पुग्नु भएको थियो, तर जबरजस्ती चुनाव पनि भयो। अहिले लगभग लगभग दुई तिहाईको सरकार बन्दैछ, अब बहुमत पुग्न अलिकति कम होइन? कस्तो लागिरहेछ तपाईँहरूले चुनाव गर्नु हुँदैन भन्दा भन्दै पनि चुनाव भयो?
यो जनताको चाहिँ इच्छा र भावना विपरीत भएको चुनाव हो यो। यो कुल मतदाता सङ्ख्यामध्ये अब 45% को हाराहारीमा जनता भोट हाल्न गए, तर पनि धेरै आतङ्कबीच भएको निर्वाचन हो। यो निर्वाचनमा गणतन्त्र ल्याउने पार्टीहरूलाई पाखा लगाएर गणतन्त्र नबुझेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ जनताले चाहिँ एउटा विकल्पको रूपमा दुई तिहाई नजिकको मत दिनु चाहिँ जनताले चाहिँ भोटर माइन्ड चेन्ज गरेछन् भन्ने कुरा प्रमाणित भएको छ। जनता चाहिँ अब गणतन्त्र ल्याउने पार्टी, गणतन्त्र, यो धर्मनिरपेक्षता, यो सङ्घीयता केही पनि चाहिँदैन भनेर चाहिँ एमाले, कङ्ग्रेस र नेकपा बहिष्कार गरे जनताले, यिनीहरूलाई भित्तामा पुऱ्याए र चाहिँ एउटा परिवर्तनको लागि चाहिँ नयाँ युवा बालेन्द्र शाह प्रधानमन्त्री हुनुपर्छ भनेर चाहिँ देशैव्यापी रूपमा लहर आयो। त्यो लहरले चाहिँ अहिले अत्यधिक मत दिएको छ युवालाई, त्यसप्रति हामी खुसी पनि छौँ। किनकि यो
तपाईँले जसरी भन्नुभयो गणतन्त्रवादीहरूलाई पछ्याएर अहिले नयाँ युवाहरू आए पन्छ्याएर, त्यसो त तपाईँहरू राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने पार्टीलाई पनि जनताले नराम्रोसँग पछारिदिए नि त।
पन्छ्याएर राजा चाहिँ सबैको साझा हो, राजाको कुनै पार्टी छैन, राजाको कुनै समूह छैन। अब हामी पनि साई युवा शक्ति किन भनिरहेको छौँ भने राजसंस्था चाहिन्छ भन्ने कुरा मैले अनुभूति गरेँ, साई युवा शक्ति बनाएँ, त्यो साई युवा शक्तिबाट चाहिँ हामी राजसत्ता चाहियो भनेर चाहिँ निस्वार्थ आन्दोलन गरिरहेछौँ। राजाले गर भनेर गरे पनि होइन, त्यो हामीले चाहिँ देशको आवश्यकतामा चाहिँ राजसंस्था हुनुपर्छ, राजसंस्था नहुँदा हामी टुहुरो हुन्छौँ, यो देशलाई सबैले हेप्छन् भन्ने उद्देश्यका साथ हामी चाहिँ निरन्तर रूपमा चाहिँ राजसंस्था पुनर्स्थापना गर्नु पर्यो भन्ने पक्षमा छौँ। र अहिले तपाईँले भन्नुभएको थियो अब कुल जनसङ्ख्या नेपालको 2 करोड 3 करोडको हाराहारीमा छ।
3 करोड छ।
मतदाता सङ्ख्या अब यो अहिले समानुपातिक मतलाई हेर्ने हो भने 1 करोड 8 लाखले मतदान गरे। बाँकी रहेका जनता जो मौन छन्, चुप छन्, जो राजसंस्था चाहिन्छ भनेर लेखेर बसिरहेछन्, त्यो जनमतलाई हेर्ने भने त अझै पनि लगभग लगभग चाहिँ बहुमतभन्दा बढी जनता 80% भन्ने चाहिँ को हाराहारीको जनता राजाकै पक्षमा देखिएको छ।
त्यसरी हिसाब गर्ने हो भने
भनेपछि भोट नहाल्ने सबै राजावादी।
भोट नहाल्ने र चाहिँ यो देशमा चाहिँ यो चुनावले भोलि द्वन्द्व निम्त्याउन सक्ने सङ्केतहरू पनि देखा परेका कारणले चाहिँ यो चुनाव, यो जति पनि जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन भनेको व्यवस्था विरुद्ध भएको थियो। जेनजी आन्दोलन भने भ्रष्टाचारीलाई चाहिँ कारवाही गर्नुको लागि भएको थियो। जेनजी आन्दोलन भनेको नेपो बेबी विरुद्ध भएको थियो। अनि त्यो आन्दोलनको उद्देश्यभन्दा बाहिर जुन त्यो आन्दोलनले चाहिँ यो भ्रष्टाचारीहरूलाई लहटेपछि फेरि यही भ्रष्टाचारीहरूको पार्टीलाई साथ दिने, अलिकति चाहिँ तपाईँको चाहिँ बिउताउन खोज्ने किसिमको यो निर्वाचन यो राष्ट्रघाती छ भन्ने हिसाबले हामीले बहिष्कार गरे हो। र यो निर्वाचन अहिले तपाईँले देख्नु भएको छ, निर्वाचन भयो, निर्वाचन भएर भोट हालेको मध्ये चाहिँ स्वतन्त्र पार्टी अथवा चाहिँ बालेन शाहलाई हेरेर दुई तिहाई नजिक मत दिए मान्छेले। परिवर्तन त यहीँबाट सत्ता कब्जाको मत त यो देखिया छ। 23 र 24 गते पनि जेनजी आन्दोलनको नाममा सत्ता कब्जा भएको थियो। अहिले अब यो निर्वाचन भयो, त्यो बिचमा चाहिँ यो पुरानो दलले ठुलो चलखेल गरे, यिनीहरू त्यही बेला जेल जान पर्थ्यो। तर अब अहिले 6 महिनापछि फेरि यिनीहरू जेल जान सक्ने सङ्केत त चाहिँ कार्की आयोगले दिएको छ। त्यसलाई हामीले के भनिरहेछौँ भने सबैको सर्वमान्य सहमतिमा राम्रा मान्छेहरू पुराना पार्टीमा पनि छन्, सबैलाई मिलाएर चाहिँ पहिला दलीय राष्ट्रपति सिस्टम फालौँ, राजा राखौँ, राष्ट्रिय एकताको प्रतीकको रूपमा राजा राखौँ, विश्वमा हामी नेपालीको शान मान इज्जत बढाउँ, त्यसपछि जनताको छोरो प्रधानमन्त्री हुने हो, राजा नारायणीमा बसेर चाहिँ अनुशासन कायम गर्ने अनि जनताको छोरो सिंहदरबारमा बसेर देश चलाए भइहाल्यो भन्ने हाम्रो कुरा त हो नि। त्यसको लागि हामी लागिरहेछौँ, हाम्रो आन्दोलन निरन्तर छ। र हामीले के भनिरहेछौँ भने नेपालमा राजसंस्था फर्काउने दुईवटा बाटो हो, एउटा सडकबाट गणतान्त्रिक व्यवस्था फाल्ने, अर्को भनेको दुई तिहाई मत लिएर आएर चाहिँ संविधान फाल्ने अथवा त्यहाँ चाहिँ राष्ट्रपति सिस्टम फालेर राजा राख्ने।
अब तपाईँको एउटा बाटो त हराइसक्यो भनौँ भने तपाईँको दुई तिहाई लिएर सदनमा गएर त्यसरी सदनबाटै राजा लिएर ल्याउने, त्यो त अब जनताले पत्याएन, त्यो त सर्लङ्गै देखियो नि।
कुन बाटो? होइन, तपाईँले जनताले पत्याएन पत्याएन भनिरहनु भएको छ नि, जनताले नपत्याएको भए अहिले 18 वर्षसम्म साई युवा शक्ति भन्ने एउटा सामान्य अभियानले यत्रो चाहिँ वर्षौँसम्म कार्यक्रम गरेको जनताले पत्यार गरे त हो नि। हामीले कसैलाई ब्यारिकमा राखेका छैनौँ, कसैलाई तलब खुवाएको छैनौँ। राज संस्थाको पक्षमा हामीले चाहिँ जनतालाई जगाइरहेछौँ, जनता जागिरहेछन्। तपाईँले सामाजिक सञ्जाल अहिले सारातिर हेर्नुहोस्, जहाँ त्यहीँ राजै चाहियो राजै चाहियो भन्ने कुरा भएको छ। जनता अहिले दुई तिहाई मत आएर पनि जनता असन्तुष्ट छन्, किनकि यो राष्ट्रपति सिस्टम फाल्न पर्यो, यो भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो, यही व्यवस्था यही संविधान भयो भने त कारवाही नै गर्न सक्ने अवस्था छैन। अहिले बालेन शाहले चाहिँ प्रधानमन्त्री हुन लागिरहँदाखेरि एउटा वैदिक सनातन परम्परालाई चाहिँ अलिकति अपनाउने बित्तिकै केही धर्मनिरपेक्षवादीहरू, केही गणतन्त्र ल्याउने चाहिँ विदेशी दलालहरू आत्तिएको देखिया छ नि त। नेपाल भनेको वैदिक सनातन हिन्दू अधिराज्य नेपाल हो, त्यसलाई मात्रै फलो गरे त नि बालेन शाहले। 108 गुरु राखेर, 108 बौद्ध गुरु राखेर जुन चाहिँ हाम्रो चाहिँ वास्तविक नेपाल,
शङ्ख ध्वज गरेर हेर्नु त भव्य तरिकाले।
वास्तविक नेपाल भनेको यही हो भनेर चाहिँ त्यो शङ्ख ध्वज त्यो मन्त्र उच्चारण गरेर जुन उहाँले चाहिँ प्रधानमन्त्रीको पदभार ग्रहण गर्दै हुनुहुन्छ, त्यसको लागि म उहाँलाई विशेष बधाई दिन चाहन्छु। र यो चाहिँ राष्ट्रपति भागेको राष्ट्रपतिको अगाडि गर्नुभन्दा श्री 5 ज्ञानेन्द्र सरकारको अगाडि गर्दा कस्तो हुन्थ्यो होला? जनताले खोजेको त्यो मात्रै हो। आज तपाईँले चाहिँ यत्रो जेनजी आन्दोलनमा गोली खाएर युवाहरू मरिरहँदाखेरि एक शब्द नबोल्ने राष्ट्रपति, दलको राष्ट्रपति, यो कुन चाहिँ संविधान, कुन चाहिँ नियम, कुन चाहिँ कानुनले चाहिँ आन्दोलनमा चाहिँ जनता मार्नु भनेर आदेश दिएको छ? छैन त। 23 गते त्यता युवाहरू ढले, राष्ट्रपति बोल्नु भएन। 24 गते शीतल निवासमा राष्ट्रपति लखेटिए, राष्ट्रपति कहाँ छन् थाहा छैन। त्यसपछि एक हप्तापछि उहाँ चाहिँ निस्किनु भयो, टुप्लुक्क निस्किनु भयो, कहाँबाट बिउतेर आउनुभयो। अनि उहाँले के भन्नुभयो, त्यो मरेका युवाहरूलाई संवेदना पनि दिनु भएन उहाँले। जनताप्रतिको माया खै उहाँलाई त्यही राष्ट्रपतिको कुर्सी, त्यही राष्ट्रपतिको पद र जुन दलबाट राष्ट्रपति बन्नु भएको छ त्यहाँ बाहेक उहाँलाई केही मायै छैन। नागरिकता बेच्ने राष्ट्रपति, युवा मोर्चा नबेल्ने राष्ट्रपति, दलको सिफारिसमा भएको राष्ट्रपति, विदेशीहरूले हेप्ने राष्ट्रपति त हामीले यो नेपालको त्यो खोजेको होइन नि त। हामी के खोजिरहेछौँ भने जनताको छोरो प्रधानमन्त्री हुनु पर्यो। जनताको छोरो प्रधानमन्त्री हुन खुल्ला छ, त्यो 7 सालबाट सुरु भएको चाहिँ प्रजातन्त्रमा त्यो आइसकेको छ। हामीले के चाहिरहेछौँ भने यो देशको सगरमाथा जस्तो शिर ठाडो हुनको लागि चाहिँ 240 वर्षभन्दा लामो इतिहास बोकेको राजसंस्थाको राजा गद्दीमा राखौँ, नारायणीमा राखौँ, जनताको छोराले चाहिँ देश चलाउनुहोस्, त्यो नै हामीले खोजिरहेको हो नि त। यो अहिले आएको लोकतन्त्र खारेज गर्ने, अहिले आएको प्रजातन्त्र खारेज गर्ने, अहिले भएका चाहिँ स्वतन्त्र उपलब्धिहरू खारेज गर्ने हाम्रो उद्देश्य होइन। त्यसकारण हामीले यो निरन्तर रूपमा सडक आन्दोलन पनि जारी छ। हामी बालेन शाहलाई के भन्न चाहन्छौँ भने गणतान्त्रिक व्यवस्थालाई नै तपाईँले निरन्तरता दिनुहुन्छ भने त तपाईँ दुई तिहाईको प्रधानमन्त्री भएर नि के गर्ने? किनकि हिजो प्रचण्डले चाहिँ 17,000 मान्छे मारेर चाहिँ मैले ल्याएको गणतन्त्र भन्ने व्यवस्थामा तपाईँ किन गएर हाम फाल्नुहुन्छ, किन त्यहाँ गएर गनाउनुहुन्छ? गणतन्त्र त काण्डै काण्डले गनाइसकेको छ, गणतान्त्रिक व्यवस्था भ्रष्टाचारीले गनाइसकेको छ, गणतान्त्रिक व्यवस्था पूर्ण रूपमा असफल भइसकेको छ, गणतान्त्रिक राष्ट्रपतिहरू पनि पुरै फेल भइसकेका छन्। पटक पटक बनेका दलका राष्ट्रपतिहरूले नागरिकता बेचेका छन्, देशको स्वाधीनता बेचेका छन्।
भनेपछि अहिले तत्कालीन प्रधानमन्त्री, अब बन्ने प्रधानमन्त्री बालेन्द्र शाहले राजा ज्ञानेन्द्रबाट शपथ ग्रहण गर्नुपर्छ भन्ने हो तपाईँको?
होइन, अब यो संविधान हिसाबले चाहिँ चुनाव भयो, संविधान तहबाट हेर्दाखेरि चाहिँ अहिले राष्ट्रपतिको हातबाट शपथ ग्रहण गरे पनि अब केही समयपछि राष्ट्रपति सिस्टम चाहिँ दुई तिहाई संसदले चाहिँ फाल्न मिल्छ, त्यो राष्ट्रपति व्यवस्था फाल्न पर्यो, श्रीपाद ज्ञानेन्द्र सरकारको गद्दी आरोहणको मिति तय गर्नु पर्यो, अनि राष्ट्रपति फालेर गद्दी आरोहण तय भइसकेपछि फेरि गएर राजासँग शपथ ग्रहण गर्दा के फरक पऱ्यो र?
रवि लामिछानेले त भन्नुभएको छ हामी लोकतान्त्रिक प्रणालीबाटै उधाएका फुलहरू हौँ, यो व्यवस्थामा हाम्रो कुनै पनि केही पनि सम्झौता हुँदैन भन्नुभएको छ उहाँले।
हिजो अनि राजासहितको लोकतन्त्र भइहाल्छ नि त। राजासहितको लोकतन्त्र, राजासहितको प्रजातन्त्र, त्यो त उत्तम चाहिँ शासन व्यवस्था हो त। हामीले के भनिरहेको छौँ, लोकतन्त्रमा राजा रहन सक्छ। जस्तै अहिलेको यो व्यवस्था तपाईँलाई म सोध्न चाहन्छु, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र। प्रजातन्त्र भनेको राजा रहेको स्वतन्त्र चाहिँ जनताहरूको शासन व्यवस्था, लोकतन्त्र भनेको पनि त्यही हो। तर गणतन्त्र भनेको चाहिँ पुरानो इतिहासलाई मेटाएर चाहिँ दलको मान्छे तानाशाह बन्ने व्यवस्थालाई गणतान्त्रिक व्यवस्था भनिन्छ। त्यो व्यवस्था त रविले पनि खोजे होइन होला, बालेनले पनि खोजे होइन होला। त्यस कारणले आज यही गणतान्त्रिक व्यवस्थाको कानुन देखाएर रवि लामिछानेलाई 50वटा अदालत घुमाएर जुन दुःख दिएका कुराहरू छन्, अपराधीकरण गर्ने कोसिस गरिएको थियो, यही संविधान, यही कानुन, यही गणतन्त्र ल्याउने मतियारहरूले, त्यो त उहाँलाई ख्याल होला। त्यसलाई हामीले के भन्न चाहिरहेछौँ भने समग्र चाहिँ देशको सर्वमान्य संस्था राष्ट्रिय एकताको प्रतीकको रूपमा राजा राख्दा देशलाई नै नाफा हुन्छ, कसैलाई घाटा हुँदैन। सधैँभरि हामी राजा चाहियो भनेर आन्दोलन गरिरहने नि, जस्तै मानौँ अब बालेन शाहको सरकार आउँछ, त्यो सरकारले राम्रो काम गरेको पक्षमा त हामी हुन्छौँ, तर यो व्यवस्थाको विरुद्धमा हामी हुन्छौँ। किनकि यो व्यवस्थाले बालेन शाह जस्तो मान्छेलाई अपराधी बनाउन सक्छ, यो व्यवस्थाले रवि लामिछाने जस्तो मान्छेलाई नै फेरि चाहिँ गणतन्त्रको चाहिँ नालमा हाम फाल्ने बनाएर चाहिँ दुर्गन्धित बनाउन सक्छ। त्यसैले
कतिपयले त यो प्रश्न पनि उठाइरहेको छन् नि, जस्तै यही व्यवस्थामा टिकेर तपाईँहरूको माग मुद्दा जे छ एजेन्डा, यो व्यवस्था खारेज तपाईँको एजेन्डा हैन, यो संविधान नै संशोधन हुनुपर्छ, सकेसम्म संविधान संशोधन होइन भने यो संविधान नै चेन्ज गर्नुपर्छ भन्ने तपाईँको माग हैन। तर बालेन्द्र शाहले यही व्यवस्थामा टेकेर तपाईँहरूको एजेन्डा सहित स्थापित गर्न नसके तापनि तर जनताको जुन इच्छा आकाङ्क्षा छ नि, जेनजी आन्दोलनको मर्म, उहाँहरूको एजेन्डा उहाँले यही व्यवस्थामा परिपूर्ति गर्न सक्यो भने राजा किन चाहियो भने क्या?
होइन, सबभन्दा ठुलो कुरो व्यवस्था भन्दा नि जनताको चाहना ठुलो कुरा हो, संविधानभन्दा पनि ठुलो जनता हो। जनताले चाहेको कुरा कुनै पनि शासकले त्यसलाई महसुस गर्नुपर्छ। त्यो महसुस नगर्दा नेपालमा गणतन्त्रको चाहिँ व्यवस्था कसरी ढल्यो 2324को आन्दोलनबाट हामीले त्यसलाई चाहिँ सिक्नुपर्छ। र रहेको कुरा तपाईँलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ रवि लामिछाने, बालेन्द्र शाह जनतामा मत माग्ने क्रममा चाहिँ अब राजा पनि ल्याउनु सही भनेर जनताले दिएका सुझाव त ताजा छन्। जनताको चाहना अनुसार चल्नु नै शासकको चाहिँ चतुर्याइ हो, त्यो मात्रै टिक्नेवाला छ। अब तपाईँले जनताको चाहनालाई व्यवस्था गर्दै म त शासक भइहालेँ, अब मलाई कसले छुन सक्छ र भन्ने किसिमले गयो भने त दुई तिहाई नजिकको केपी ओली सरकारको के हालत भयो केही घन्टामा, त्यो हामीले हेरेकै छौँ। जनताको शक्तिभन्दा ठुलो कुनै संविधान, कुनै कानुन, कुनै व्यवस्था हुन सक्दैन। हामीले के भनिरहेको छौँ, आज चाहिँ 90%को हाराहारी जनता राजा खोजिरहेछन्। राजा कसरी ल्याउने, कहाँ छ राजा, के ल्याउने, राज संस्था ल्याउनु पर्यो, नेपालको इज्जत बचाउनु पर्यो। यो विदेशमा रहेका नेपाली, नेपालभरिका नेपालीहरूले त्यही नै खोजिरहेछन्। आज हामीले गरेको कार्यक्रममा यत्रो चासो किन भइरहेछ त? आज हामीले गरेको कार्यक्रम, पटक पटक गरेको कार्यक्रम किन यत्रो चासो भइरहेछ? आज बालेन शाह, रवि लामिछाने लगायत चाहिँ समग्र देशवासीले के हेर्नुपर्छ भने राजा चाहियो भनेर बल्खुमा भएको आन्दोलन, तिनकुनेमा भएको आन्दोलन, अनि जेठ 15 गते राप्रपाले गरेको आन्दोलन, गणतन्त्र दिवसकै दिन गणतन्त्र मुर्दाबाद भनेर गरेको कार्यक्रम, पटक पटक राजाको पक्षमा ठुल्ठुला शक्ति प्रदर्शन भएको छ जनता सडकमा निस्केर। अहिलेसम्म त्यो जनता शान्ति पूर्ण आन्दोलनमा छन्। अब राजाको चाहिँ गत फागुन 25 गते झापाबाट काठमाडौँ आउँदा भएको स्वागत, लाखौँ मान्छे निस्केका थिए। ल अस्ति भर्खर चाहिँ फागुन 1 गते भएको स्वादमा त्यहाँ लाखौँ मान्छे निस्केका थिए भने त्यो जनमतलाई चित्त बुझाउनु परेन। त्यो जनमतलाई व्यवस्था गर्दै मेरो दल नै ठुलो हो, म प्रधानमन्त्री भएँ, अब मैले जे भने त्यो हुन्छ भन्ने किसिमले जानुहुन्न। किनकि राजासहितको प्रजातन्त्र मात्रै यो देशको माटो सुहाउँदो व्यवस्था हो। राजा राख्ने, प्रजातन्त्र कायम गर्ने, देश विकासमा अगाडि बढाउने, विदेश गएका युवाहरूलाई यहीँ उद्योग धन्दा कल कारखाना पुनर्निर्माण गरेर चाहिँ स्वदेश फर्काउने, त्यो काममा लाग्न म बालेन्द्र शाहलाई अनुरोध गर्न चाहन्छु। उहाँको राम्रो काम र हाम्रो राम्रो काममा हाम्रो साथ समर्थन छ। हामीले बालेन शाहलाई चाहिँ केही वर्ष अगाडि दलले पेलेर काम गर्न नदिँदाखेरि I'm with बालेन शाह भनेर हामीले चाहिँ सडकमै साई युवा शक्ति नेपालले गरेको कार्यक्रमहरू अहिले पनि तपाईँको मिडियामा रेकर्डै छ। त्यसमा हामीले के भन्न चाहन्छौँ भने चाहिँ युवाको नेतृत्व, प्रजातन्त्र, तर यो गणतन्त्रमा बसेर प्रजातन्त्र कायम हुन सक्दैन। गणतान्त्रिक व्यवस्था भनेको यो निरङ्कुश व्यवस्था हो। गणतान्त्रिक व्यवस्थामा बसेर म लोकतन्त्र बचाउँछु, म प्रजातन्त्र बचाउँछु भन्न मिल्दै मिल्दैन। अनि दलको राष्ट्रपति, ल अहिले बालेन शाहज्यूलाई चुनौती छ। अब अहिले भएको काङ्ग्रेसको राष्ट्रपति, अहिले भएको त काङ्ग्रेसको राष्ट्रपति हो नि त। अब राष्ट्रपति सिस्टम असफल, राष्ट्रपति भन्ने बित्तिकै नेपालीहरूको शिर निहुरिनु पर्ने अवस्था त अस्तिको जेनजी आन्दोलनमा चाहिँ राष्ट्रपति भएर त्यो देखाइसक्नु भएको छ उहाँले। त्यस कारणले मैले के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब फेरि स्वतन्त्र पार्टीको राष्ट्रपति हाल्नेमा उहाँ जानुभयो भने त्यो दलको मात्रै राष्ट्रपति हुन्छ, त्यो जनताको राष्ट्र प्रमुख हुन सक्दैन। त्यस कारणले शाहवंशीय राजसंस्था श्री 5 ज्ञानेन्द्र सरकारको गद्दी आरोहणको लागि चाहिँ म बालेन शाहज्यूलाई अनुरोध गर्न चाहन्छु।
अब भोलि उहाँ।